बालेनले तिनकुने, गगनले मैतीदेवी, ओलीले बालकोट, अन्य नेताले कहाँबाट कति बजे गर्दैछन् त मतदान, यसको पुरा जानकारी। आज मतदान नहुँदै भयो झडप, कुन कुन ठाउँमा भयो त झडप, यसको पुरा जानकारी। 10 ठाउँमा भेटिए शंकास्पद वस्तु। झापा क्षेत्र नम्बर 5 मा नेकपा एमाले र रासपाका कार्यकर्ता बीच भयो हानाहान। केपी शर्मा ओली र बालेन्द्र शाह बारे यस्तो आयो खबर, कसले मार्दैछ त बाजी। मौन अवधिको अन्तिम दिन काङ्ग्रेस एमाले लगायतका पार्टीहरूले पैसा बाँडेको खुलासा, कहाँ कहाँबाट पैसा बाँडे त? वर्षा राउतको स्ट्याटसले तरङ्ग, प्रधानमन्त्रीको प्रति सम्मान। अमेरिकी इजरायल आक्रमणपछि इरानको प्रति आक्रमण, मध्यपूर्वको युद्धको संकेत। शान्तिपूर्ण रूपमा निर्वाचन हुनेमा संयोजक पुष्पकमल दाहाल प्रचण्ड विश्वस्त। चितुवा र पाटेबाको आक्रमणमा परेर बालकको मृत्यु, 4 जना घाइते। निर्वाचनमा सुरक्षा व्यवस्था चुस्त दुरुस्त, झन्डै 2 लाख सुरक्षाकर्मी फिल्डमा। निर्वाचनको मौन अवधिमै मधेसमा हाई अलर्ट, विगतमा भन्दा कडा सुरक्षा व्यवस्था। किन भोट हाल्न जाँदैनन् राष्ट्रपति र उपराष्ट्रपति? मौन अवधिमा नगदसहित पक्राउ परेका जसपा उम्मेद्वार यादव छुटे। 6वटा परिचय पत्रबाट भोट हाल्न पाइने, एउटा सक्कली चाहिने। चुनौतीको पहाड छिचोलेकी सुशीला लेखिँदैछ स्वर्णिम अक्षरमा नाम। निर्वाचनले सुनसान बनेको वीरेन्द्रनगर। प्रधानमन्त्री कार्कीको अध्यक्षतामा सुरक्षा समितिको बस्यो बैठक। मुख्यमन्त्री अर्यालद्वारा मतदान स्थलको अनुगमन। प्रहरी मुख्यालयमा निर्वाचन घर जग्गा कारोबार लाइसेन्स व्यवस्था अस्थायी रूपमा स्थगित। घुसपैठ र सुरक्षा थ्रेटको विश्लेषण गर्दै हेभीवेट क्षेत्रमा विशेष निगरानी। बुझबुझका साथ मतदान गरौँ महानायक राजेश हमाल। बिहान रगत दिएर आएका थिए, अपराह्न गोली लागेर गयो ज्यान। ओली, रवि र बालेनले कहाँ कहाँबाट गर्दैछन् त मतदान? कोशीमा 35,74,310 मतदाता, 35,000 सुरक्षाकर्मी प्रत्यक्ष खटिने। राष्ट्रपति पौडेललाई प्रधानमन्त्रीले गराए निर्वाचनको जानकारी। रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले कहाँबाट गर्दैछन् त मतदान? केपी शर्मा ओली, प्रचण्ड लगायतका नेताहरूको कहाँ छ त मतदान स्थल, यसको पुरा जानकारी। सर्लाही 3 मा राजसपाका उम्मेद्वार नरेन्द्र शाहमाथि मिडिया ट्रायल, कालो सूचीमा छैन। इरानले हानेको क्षेप्यास्त्र कतारमा रहेको अमेरिकी सैन्य अखडामा खस्यो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। फिल्म क्षेत्रकी लोकप्रिय अभिनेत्री वर्षा राउतले सामाजिक सञ्जालमा राखेकी पछिल्लो अभिव्यक्तिले यति बेला अनलाइन वृत्तमा चर्चा पाएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनको पूर्व सन्ध्यामा उनले व्यक्त गरेको धारणा राजनीतिक वृत्तदेखि फ्यानहरूसम्म व्यापक रूपमा सेयर भइराखेको देखिएको छ। वर्षाले लेखेकी छन्, भोलि हुने चुनावप्रति मलाई विशेष धन्यवाद, आनन्द लागेको छ। कुरा चाहिँ एक महिना अगाडिसम्म चुनाव हुँदैन भनेर गफ हुन्थ्यो। एकजना महिलाले चट्टान झैँ अडान लिनुभयो अनि उहाँले दिनुभएको वचन अनुसार भोलि चुनाव हुँदैछ। अभिनेत्री राउतले सोही सन्दर्भमा प्रधानमन्त्री सुशीला कार्कीज्यूप्रति सम्मान व्यक्त गरेकी छन्। वर्षाले थप लेखेकी छन्, आउने सबै नेताहरूको बोलीको पक्का हुन चाहिँ उहाँबाट सिक्नुपर्छ। यो वाक्य अहिले सामाजिक सञ्जालमा सबैभन्दा बढी उद्धृत भइरहेको अंश बनेको छ। धेरैले यसलाई प्रतिबद्धता र अडानप्रति समर्थनका रूपमा लिएका छन्। अभिनेत्रीको उक्त स्ट्याटसपछि समर्थकहरूले उनलाई खुलेर समर्थन गरेका छन् भने केही प्रयोगकर्ताले कलाकारले राजनीतिक विषयमा खुलेर धारणा राख्दा बहस स्वाभाविक हुने टिप्पणी गरेका छन्। यद्यपि वर्षा राउतले प्रत्यक्ष रूपमा कुनै दल अथवा उम्मेद्वारको समर्थन नगरे पनि उनको अभिव्यक्तिले वचनको राजनीतिक तथा अडानको नेतृत्व विषयलाई केन्द्रमा ल्याएको देखिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सांसदको निर्वाचनको पूर्व सन्ध्यामा आएको स्ट्याटसलाई कतिपयले साहसी भनिरहेका छन् भने कतिपयले यसलाई समय अनुकूल टिप्पणीको रूपमा व्याख्या गरेका छन्। जे होस्, वर्षा राउतको अभिव्यक्तिले चुनावी माहौलमा थप चासो र चर्चा पनि निश्चित रूपमा थपिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण वातावरणमा सम्पन्न हुने बताएका छन्। मतदानका लागि आज चितवनमा आएका दाहालले निर्वाचन शान्तिपूर्ण हुनेमा आफू विश्वस्त रहेको बताए। सबै राजनीतिक दलहरूले सहभागिता जनाएको निर्वाचनमा हुने भएकाले कुनै समस्या नहुने आफू ढुक्क रहेको उनले बताए। प्रधानमन्त्री दाहालले भरतपुर महानगरपालिका 14 शान्तिपुर स्थित नेपाल प्रहरी स्कुल मतदान केन्द्रमा मतदान गर्नेछन्। यो स्थानमा 1865 मतदाता र दुईवटा मतदान केन्द्र रहेका छन्। यही केन्द्रबाट राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले पनि मतदान गर्ने बताइएको छ। राष्ट्रिय सुरक्षा परिषदको बैठकले बिहिबारको प्रतिनिधि सभा निर्वाचन निष्पक्ष, भयरहित, शान्तिपूर्ण र त्रुटिरहित ढङ्गबाट सम्पन्न गर्न निष्कर्ष निकालेको छ। प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा बुधबार बसेको बैठकले राष्ट्रिय सुरक्षामा पार्न सक्ने चुनौतीको विषयमा पनि छलफल भएको थियो। प्रधानमन्त्री सचिवालयका अनुसार राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरमा देखा परेको पछिल्ला घटनाक्रमले राष्ट्रिय सुरक्षामा पार्न सक्ने प्रभाव तथा चुनौतीहरू पनि अपनाउनु पर्ने भावी रणनीतिको विषयमा छलफल भएको थियो। प्रधानमन्त्री कार्कीले मुलुकमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न सम्बन्धित सुरक्षा निकायहरूलाई थप प्रभावकारी र संवेदनात्मक रूपमा परिचालन गर्न निर्देशन दिएका छन्। बैठकमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, परराष्ट्र मन्त्री बालानन्द शर्मा, श्रम रोजगार तथा सामाजिक सुरक्षा राजेन्द्र सिंह भण्डारी, मुख्य सचिव सुमन राज अर्याल, प्रधान सेनापति अशोकराज सिग्देल लगायतको उपस्थिति रहेको थियो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन सामान्य थिएन, जुन आन्दोलनले तत्कालीन सरकार ढल्यो, दलहरूको अस्तित्वहीन र राज्यलाई नै राजनीतिक शून्यताको अवस्थामा पुर्यायो। अकस्मात भएको यो आन्दोलनको पूर्व अनुमान सरकार र सुरक्षा संयन्त्रले समेत गर्न सकेन, जसले दलका नेता र सत्ताको नेतृत्वकर्तामै भागदौडको अवस्थामा पुर्यायो। यो सङ्कटका बेला मुलुकको अभिभावकीय ओहदामा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्रीको रूपमा चयन भएन। उनको प्रधानमन्त्रीत्वबाट व्यवस्था र संविधानको परिवर्तन भन्दा पनि प्राप्त उपलब्धिको रक्षा गर्दै मुलुकमा नयाँ म्यान्डेट सहितको सृजना गराउने अपेक्षा गरियो, जुन परिस्थिति उनको कर्तव्य एउटै बन्यो, फागुन 21 गते हर हालतमा आम निर्वाचन गराउने। तर उनले प्राप्त गरेको यो जिम्मेवारी कसरी पूरा गर्लिन, उनीबाट यो सफलता प्राप्त होला भन्ने आम प्रश्न शङ्का उठेका थिए। तर यही शङ्कालाई चिरिन् र उनले सफलता प्राप्त हुन अब धेरै समय बाँकी छैन। अब आम निर्वाचन सम्पन्न हुन एक दिन मात्रै बाँकी छ। यदि यो सीमाभित्र निर्वाचन सम्पन्न भएमा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको बृहत्तर सफलता मानिने देखिएको छ। त्यस्तै भोलि हुने प्रतिनिधि सभा निर्वाचनको चर्चामा रहेको केही शीर्ष नेताहरूले आफैलाई भोट हाल्न पाउने छैनन्। उनीहरू उम्मेदवारी दिएको निर्वाचन क्षेत्रभन्दा फरक स्थानमा मतदाता भएको आफ्नो निर्वाचन क्षेत्रमा मतदान गर्न नपाउने भएका हुन्। नेपाली काङ्ग्रेसका सभापति थापा यसपटक सर्लाही 4बाट उम्मेद्वार बनेका छन्। यसअघि काठमाडौँ 4बाट निर्वाचित हुँदै आएका उनी अहिले सर्लाहीमा प्रतिस्पर्धामा रहेका छन्। तर उनले भने काठमाडौँको मैतीदेवी स्थित मयूर कुण्ड मतदान केन्द्रमा मतदान गर्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन 2बाट उम्मेद्वार छन्, तर उनी काठमाडौँको जुच्चे पार्टी स्थित उपत्यका खानेपानी लिमिटेडको महाकाल मतदान केन्द्रबाट मतदान गर्ने सचिवालयले जनाएको छ। राष्ट्रपतिको भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको वरिष्ठ नेता शाह झापा 5बाट चुनाव लडेका हुन्, तर उनले काठमाडौँ महानगरपालिका 9 3 कुने गौरी गाउँ स्थित अन्नपूर्ण विद्यालय मतदान केन्द्रबाट मतदान गर्नेछन्। नेकपा एमाले अध्यक्ष झापा केपी शर्मा ओली 5बाट निरन्तर विजयी हुँदै आएका छन्, तर उनले भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित महेन्द्र शान्ति माध्यमिक विद्यालय मतदान केन्द्रबाट मतदान गर्नेछन्। नेपाली कम्युनिस्ट पार्टीको संयोजक प्रचण्ड चितवन 3बाट उम्मेद्वार छैनन्, तर त्यही क्षेत्रको भरतपुर महानगरपालिका 14 स्थित नेपाल स्कुल शान्तिपुर मतदान केन्द्रबाट मतदान गर्नेछन्। यसपटक भने उनी रुकुम पूर्वबाट उम्मेद्वार बनेका छन्। चितवन 3मा उनको छोरी रेणु दाहाल उम्मेद्वार बनेकी छन्। राजेश हमाल महानायक निवर्तमान विश्व राजनीति र नेपालको आन्तरिक परिस्थितिलाई दृष्टिगत हुने निर्वाचन अत्यन्तै सोच विचार गरेर मात्र मतदान गर्न आम नागरिकलाई अपिल गरेका छन्। चुनावको पूर्व सन्ध्यामा सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै हमालले नेपालको अहिलेको अवस्थालाई अस्तित्व रक्षाको चुनौतीसँग तुलना गरेका छन्। उनले मध्यपूर्वमा भइरहेको द्वन्द्व, इरानमाथि भएको आक्रमण र पूर्वी युरोपमा युद्धले विश्व व्यवस्थालाई नै डगमगाएको चर्चा गरे। उनका अनुसार नियमित नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्था कमजोर बन्दै गएको र शक्तिको खेल हावी भएको वर्तमान परिवेशमा नेपाल जस्तो सानो राष्ट्र थप जोखिममा परेको छ। विश्व अनिश्चितता र अस्थिरताको भुमरीबाट गुज्रिरहेको छ, हमालले भनेका छन्। यस्तो अवस्थामा नेपालमा राजनीतिक स्थिरता र ऐक्यबद्धता हाम्रो स्वतन्त्रता र सार्वभौमिकता बचाउनका लागि अनिवार्य शर्त बनेको जनाएका छन्। आफ्नो सन्देशमा हमालले भदौ 23 र 24 गते भएका दुखद घटनाहरू र राष्ट्रिय सम्पादनको विनाशको प्रसङ्गलाई गम्भीरताका साथ उठाएका छन्। ती घटनाहरूको जवाबदेहिता अझै प्रष्ट नभएको र ती घटनाहरूको बीचमा सम्बन्धबारे जनतालाई स्पष्टीकरण नदिएको उनको पुष्टि व्यक्त गरेका छन्। उनले भने, हामीले आज आफ्नो शक्ति कसलाई हस्तान्तरण गर्दैछौँ, ती व्यक्तिले डगमगाएको विश्व राजनीतिमा नेपालको स्थान कसरी सुरक्षित राख्छन् भन्ने कुरा गहिराइमा पुगेर सोच्न आवश्यकता भएको बताइएको छ। यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन हुने मतदानका लागि कोशी प्रदेशमा 35,74,310 जना मतदाता कायम भएका छन्। कोशीमा प्रत्यक्षतर्फ 28 सिटका लागि मतदान हुनेछ। प्रदेश निर्वाचन कार्यालयका अनुसार प्रदेशभर 4270 मतदान केन्द्र तोकिएका छन्। यसपटक कोशी प्रदेशबाट प्रतिनिधि सभाका लागि 495 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। प्रदेश निर्वाचन अधिकारी चोलाराज दङ्गालले मतदान केन्द्र निर्माणदेखि सुरक्षाकर्मी परिचालनसम्म सबै प्राविधिक र व्यवस्थापकीय काम सम्पन्न भइसकेको जानकारी दिएका छन्। दङ्गालले निर्वाचनलाई लोकतन्त्रको उत्सवको रूपमा लिँदै निर्धक्क भई मतदान गर्न सबै मतदातालाई अपिल गरेका छन्। निर्वाचन भयरहित र शान्तिपूर्ण बनाउन कोशी प्रदेशको विशेष सुरक्षा रणनीति अपनाइएको छ। प्रदेशभर 12,000 नेपाल प्रहरी, 23,000 निर्वाचन प्रहरी गरी कुल 35,000 सुरक्षाकर्मी प्रत्यक्ष रूपमा खटिएका छन्। कुल 1907 मतदान स्थल मध्ये सुरक्षा संवेदनशीलताका आधारमा 439 स्थललाई अति संवेदनशील र 812लाई संवेदनशीलको सूचीमा राखेर सुरक्षा व्यवस्था कडा पारिएको छ। विशेष गरी झापा क्षेत्र।
नम्बर 5 लाई हाई प्रोफाइल संवेदनशीलताको सूचीमा राख्दै थप 100 जनाको विशेष सुरक्षा टोली परिचालन गरिएको छ। कोशी प्रदेश प्रमुख प्रहरी डीआईजी विनोद घिमिरेले सुरक्षा स्थितिलाई पुनः नियन्त्रणमा रहेको दावी गरेका छन्। सम्भावित जोखिमको सूक्ष्म विश्लेषण गरी सुरक्षा घेरा मजबुत बनाइएको, मतदाताले ढुक्क भएर मतदान गर्न वातावरण सुनिश्चित गरिएको बताए। यसपटक निर्वाचनमा भौतिक मुठभेड भन्दा पनि सामाजिक सञ्जाल मार्फत फैलाइने अफवाहलाई प्रहरीको मुख्य चुनौतीको रूपमा लिएको छ। डीआईजी घिमिरेका अनुसार प्रदेश स्तरमै साइबर डेस्क स्थापना गरेर डिजिटल गतिविधिमाथि सूक्ष्म निगरानी भइराखेको छ। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री सुशीला कार्कीले भेट गरेकी छन्। राष्ट्रपति भवन शीतल निवासमा आज भएको भेटमा राष्ट्रपति पौडेललाई प्रधानमन्त्री कार्कीले समसामयिक राजनीति तथा प्रतिनिधि सभा सदस्य निर्वाचनको बारेमा ब्रिफिङ गराएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। बिहिबार मुलुकभर प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। निर्वाचन आयोगले निर्वाचनको सबै तयारी पूरा भएको जनाएको छ। गृह मन्त्रालयले पनि शान्ति सुरक्षाको बन्दोबस्त चुस्त बनाएको जिकिर गरिएको छ। त्यस्तै नेपाली सेनाले सुनियोजित ढङ्गबाट प्रसारित असान्दर्भिक, अतिरञ्जित तथा भ्रामक सूचनामा विश्वास नगर्न नगराउन अपिल गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सुरक्षा र मतपेटिका व्यवस्थापनको विषयमा उठेका विषयहरूमा प्रश्न उठेको प्रति सार्वजनिक अपिल गरेको छ। नेपाली सेनाले आफ्नो गैर राजनीतिक चरित्र कायम राख्दै संविधान पद्धति एवं अन्य जिम्मेवार सहित सदैव कुशलतापूर्वक निर्वाह गर्दै आएकोमा आसन्न प्रतिनिधि सभा निर्वाचन सुरक्षित, निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्न एकीकृत सुरक्षा योजना अनुसार सरकारवाला सबै निकायसँग संयमन र सहकार्य सहित सुरक्षाका कामहरू गर्दै आएको छ। सो क्रममा नेपाली सेनालाई जोडेर सुनियोजित ढङ्गबाट प्रसारित असान्दर्भिक, अतिरञ्जित तथा भ्रामक सूचनाहरूमा विश्वास नगर्न नगराउन आम जनसमुदायलाई हार्दिक अपिल गर्दछौँ, सेनाले अपिलमा भनेको छ। आज बिहिबार प्रतिनिधि सभा चुनावको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि प्रतिनिधि सभा विघटन गरी फागुन 21 गतेका लागि प्रतिनिधि सभाको चुनावको मिति तोकिएको थियो। भदौ 27 गते अन्तरिम सरकार प्रमुख नियुक्ति सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरी नयाँ प्रतिनिधि सभाका लागि चुनावको मिति तोकिएको थियो। राष्ट्रपति पौडेलले कार्कीको नियुक्तिमै चुनाव गराउने प्रमुख कार्यदेश तोकेका थिए। राष्ट्रपतिले तोकेको कार्यदेश अनुसार अन्तरिम सरकारको प्रमुख कार्की तोकिएकै समयमा चुनाव गराउन सफल हुने देखिएको छ। नयाँ प्रतिनिधि सभाको सदस्य चुनावको मिति तोकिएकै दिनदेखि नै चुनाव हुनेमा आशंका भए पनि मतदानको अघिल्लो दिनसम्म कुनै अप्रिय घटना भएन। तुलनात्मक रूपमा हालसम्म चुनावी वातावरण निकै चुस्त देखिएको छ। निर्वाचन आयोगले देशभर 10,967 मतदान स्थल निर्वाचन सामग्री कर्मचारी पुगिसकेको बताएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले रामेछाप लगायतका केही मतदान केन्द्रमा खटिएका कर्मचारी सवारी दुर्घटनामा परी मृत्यु भएको बाहेक अन्य कुनै अप्रिय घटना नभएको जनाएको छ। उनका अनुसार विभिन्न 27वटा मतदान स्थल हेलिकप्टर मार्फत निर्वाचन सामग्री पुर्याइएको छ। त्यस्तै निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभा सदस्य निर्वाचनमा उत्साहपूर्ण र सक्रिय रूपमा सहभागी हुन आम मतदातालाई आग्रह गरेका छन्। निर्वाचनको पूर्व सन्ध्यामा आज आयोगमा आयोजित पत्रकार सम्मेलनमा उनले निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाउँदै सक्रिय रूपमा सहभागी हुन आम मतदातालाई आग्रह गरेका छन्। उनले भने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उत्साहपूर्वक र सक्रिय रूपमा सहभागी हुन आम मतदातालाई अनुरोध गर्न चाहन्छौँ। निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। सक्रिय रूपमा सहभागी हुन आम मतदातालाई आग्रह गर्न चाहन्छौँ। यसैगरी निर्वाचन आयोगले राजसभाका धनुषा 1 का उम्मेद्वार किशोर शाहले आफ्नो यथार्थ विवरण सही नलेखेको कारणले उम्मेदवारी खारेज गरेको जनाएको छ। आफ्नो भएको बेहोरा लुकाएर लेखेको कारणले निर्वाचनको पूर्व सन्ध्यामा उम्मेदवारी खारेज गर्नु परेको बताएका छन्। उनले भने उनको विरुद्धमा उजुरी पर्यो, त्यसपछि हामीले विभिन्न निकायसँग सोधपुछ गर्दा उहाँ कालो सूचीमा रहेको पायौँ। यस्ता व्यक्तिहरूको उम्मेदवारी कायम राख्न ऐनले दिँदैन। उजुरी उप छानबिन गरेपछि उहाँलाई सफाईको लागि समेत समय दिएका थियौँ। उहाँले आफू कालो सूचीमा नभएको प्रमाण पेश गर्न सक्नु भएन। आयुक्त भण्डारीले लोकतान्त्रिक वैधतालाई नवीकरण गर्ने संवैधानिक अभ्यासको रूपमा पनि लागेको निर्वाचन सहभागी भई आफ्नो अमूल्य मतदान प्रदान गर्न आग्रह गरेका छन्। यस्तै प्रतिनिधि सभाको निर्वाचनमा मतपेटिका ढुवानी गर्दा परिवर्तन गर्न सक्ने अवस्थामा नरहेको आयोगले जनाएको छ। मतदान भइसकेपछि ढुवानी गर्ने बेला कुनै पनि हालतमा मतपेटिका परिवर्तन नहुने बताएका छन्। उनले भने धेरैले सेनाको हेलिकप्टरबाट ढुवानी गर्दा मतपेटिका परिवर्तन हुन्छ कि भनेर सोद्धा रहेछन्। मतपेटिका कुनै हालतमा परिवर्तन हुँदैन उनले बताएका छन्। 24 घण्टाभित्र मत परिणाम सार्वजनिक गर्ने पनि उनले दावी गरेका छन्। त्यस्तै मौन अवधिमा उम्मेद्वारको तस्बिर सामाजिक सञ्जालमा राख्दै आचार संहिता उल्लङ्घन गरेको आरोपमा टिकटकर रतन कार्कीमाथि सोधपुछ गरेको छ। प्रहरीले पक्राउ गरेर उनलाई सोधपुछ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी तथा प्रवक्ता रविन्द्र खनालका अनुसार उनलाई सोधपुछ गरेर छाडिएको जनाइएको छ। उम्मेद्वारका तस्बिरहरू सामाजिक सञ्जालबाट हटाउन लगाएर उनलाई प्रहरीले छाडेको हो। टिकटकर कार्कीले विभिन्न उम्मेद्वारका तस्बिर मौन अवधिमा पनि सार्वजनिक गर्दै आइराखेका थिए। सुर्खेतमा श्री एयरलाइन्सको जहाज दुर्घटनाबाट जोगिएको छ। काठमाडौँबाट उडेको 9N AOL call sign भएको सुर्खेत विमानस्थलमा अवतरणको क्रममा ठूलो दुर्घटना हुनबाट जोगिएको छ। अवतरणको क्रममा जहाजको पछाडिको बायाँ टायर पड्किएको थियो। विमानमा रहेका सबै यात्रु सकुशल बाहिरिएका छन्। हाल विमान पार्किङ वेमा राखेर मर्मत सम्भार भइरहेको नागरिक उड्डयन कार्यालय सुर्खेतले जनाएको छ। यो घटनापछि बुधबार सुर्खेत काठमाडौँ निर्धारित उडान भने रद्द गरिएको छ। त्यस्तै नेपाली सेनाले असान्दर्भिक र अतिरञ्जित सामग्री प्रसारित गरिएको भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। बुधबार एक अपिल जारी गर्दै सेनाले निर्वाचनलाई निष्पक्ष भएर तवरले सम्पन्न गराउन सबै सुरक्षा अङ्ग एवं सरकारवाला निकायलाई एकीकृत र संवेदनात्मक ढङ्गले काम गरिरहेको बेला प्रसारित अतिरञ्जित सामग्रीप्रति ध्यान आकर्षण भएको जनाएको छ। सेनाले सुनियोजित ढङ्गबाट प्रसारित भ्रामक सूचनाहरू विश्वास नगर्न र अपिल गरेको छ। आसन्न निर्वाचनलाई सुरक्षित रूपमा सम्पन्न गर्न र एकीकृत सुरक्षा योजना अनुसार नेपाली सेनाले आफ्नो गैर राजनीतिक चरित्रलाई कायम राख्दै सरकारवाला सबै निकायहरूसँग आवश्यक संवेदन र सहकार्यका साथ कार्य गरिरहेको स्पष्ट पार्न चाहन्छौँ, अपिलमा उल्लेख गरिएको छ। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचनमा विरोधी गतिविधिमा संलग्न 160 जना पक्राउ परेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायक महानिरीक्षक अभिनारायण काफ्लेका अनुसार निर्वाचन विरोधी गतिविधिमा अभिव्यक्ति दिने, भेला जम्मा गर्ने, पर्चा पम्पलेट बाँड्ने लगायतका गतिविधिमा संलग्न व्यक्तिहरू पक्राउ परेका छन्। यसमध्ये सामाजिक सञ्जालको दुरुपयोग गर्ने 34 जना पक्राउ परेको उनको भनाइरहेको छ। उहाँले भन्नुभयो, 34 जना सामाजिक सञ्जालको दुरुपयोग गर्ने छन्। निर्वाचनको गतिविधिलाई भेला गर्ने, जम्मा हुने, पर्चा पम्पलेट बाँड्ने, राके जुलुस गर्ने, आतंकित गर्ने र मनोवैज्ञानिक त्रास फैलाउने 160 जना पक्राउ परेका छन्। उहाँले मतदान नागरिकको संवैधानिक अधिकार भएको त्यसमा अवरोध पुर्याउन खोज्नेलाई पक्राउ गरिएको बताउनु भएको छ। त्यस्तै जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिस्थितिमा फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीबारे अवलोकन गर्न उकेरा कर्मी मतदानको पूर्व सन्ध्यामा काठमाडौँ उपत्यकाका विभिन्न मतदान केन्द्रहरूमा पुग्दा मतदान स्थलमा निर्माणको कार्य भइरहेको देखियो। मतदाताले सहज ढङ्गले मतदान गर्न सकुन् भनेर प्रवेश स्थानदेखि मत हाल्ने ठाउँसम्मको व्यवस्थापनमा आयोगका कर्मचारीदेखि सुरक्षाकर्मीसम्म सक्रिय देखिएका छन्। महिला र पुरुष छुट्टा छुट्टै लाइनको व्यवस्था गर्नेदेखि मत खसालिसकेपछि निस्कने ठाउँमा सम्म व्यवस्थापन उनीहरूले व्यस्त रहेका छन्। मतदान केन्द्रमा प्रत्यक्ष र समानुपातिक मत हाल्न छेकबार सहितको छुट्टा छुट्टै केन्द्रको व्यवस्था गरिएको छ। निर्वाचनका लागि जिम्मेवारी तोकिएको निर्वाचन अधिकृत सहितको कर्मचारी टोली, सुरक्षाकर्मी, निर्वाचन प्रहरी लगायतले मतदान केन्द्र निर्माणको काम गरिरहेको जनाइएको छ। फागुन 21मा हुने प्रत्यक्ष र समानुपातिकतर्फ निर्वाचनमा 68 राजनीतिक दल र स्वतन्त्र गरेर प्रत्यक्षतर्फ 3406 जना उम्मेद्वार छन्। यसपटक 1,89,00,389 जना मतदाता रहेको जनाइएको छ। त्यति बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको अघिल्लो दिन रौतहट क्षेत्र नम्बर 4 मा नयाँ राजनीतिक सहमति भएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार सत्यनारायण भगतले आफ्नो उम्मेदवारी निष्क्रिय बनाउँदै आम जनता पार्टीलाई उम्मेद्वारमा सघाउने घोषणा गरेका छन्। दुई पार्टीबीच भएको राजनीतिक छलफल र सहमतिपछि जारी संयुक्त विज्ञप्तिमा भगतले आम जनता पार्टीका उम्मेद्वार ऋषि धमलालाई समर्थन गर्न निर्णय गरेका छन्। विज्ञप्तिमा भनिएको छ, रौतहट 4 नम्बरको प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार सत्यनारायण भगत निष्क्रिय रहे आम जनता पार्टीका उम्मेद्वार ऋषि धमलालाई निस्वार्थ रूपमा सहयोग गरी जिताउने दुवै पार्टीबाट सर्वसम्मत रूपमा निर्णय भएको छ। उक्त सहमति पत्रमा प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट उम्मेद्वार सत्यनारायण भगत र आम जनता पार्टीको तर्फबाट नारायण तिवारीले हस्ताक्षर गरेका छन्। नेपाली सेनाले एकीकृत सुरक्षा योजना अनुसार गैर राजनीतिक चरित्रलाई कायम राख्दै सरकारवाला सबै निकायहरूसँग आवश्यक संयमन र सहकार्यको साथ कार्य गरिरहेको स्पष्ट पारेको छ। सेनाले एक विज्ञप्ति जारी गर्दै निर्वाचनमा सुरक्षित रूपमा सम्पन्न गर्ने सेनाको काम गरिरहेको जिकिर गरेको छ। आसन्न निर्वाचनलाई सुरक्षित रूपमा सम्पन्न गर्न एकीकृत सुरक्षा योजना अनुसार नेपाली सेनाले आफ्नो गैर राजनीतिक चरित्रलाई कायम राख्दै सरकारवाला निकायसँग आवश्यक संयमन र सहकार्यका साथ अगाडि कार्य गरिरहेको स्पष्ट पार्न चाहन्छौँ, सेनाले भनेको छ। साथै निर्वाचनलाई निष्पक्ष भएर तवरले सम्पन्न गराउन सबै सुरक्षा अङ्ग एवं सरकारवाला निकाय एकीकृत र संवेदनात्मक ढङ्गले काम कार्य गरिरहेको सेनाले बताएको छ। यस्तो अवस्थामा प्रसारित असान्दर्भिक र अतिरञ्जित सामग्रीहरूप्रति नेपाली सेनाले गम्भीर ध्यान आकर्षण भएको पनि जानकारी दिएको छ। सुनियोजित ढङ्गबाट प्रसारित एवं प्रकाशनमा भ्रामक सूचनाहरू विश्वास नगर्न नगराउन पनि आम जनसमुदायमा नेपाली सेना हार्दिक अपिल गर्दछ, सेनाले भनेको छ। त्यस्तै नेकपा एमालेका नेताले आचार संहिताको धज्जी उडाउँदै एमालेलाई भोट मागिरहेको अवस्थामा प्रहरीले पक्राउ नगरेको भन्दै विरोध भइराखेको छ। नेकपा एमाले निकट नेसनल भोलिन्टियर फोर्सका संयोजक पुष्प श्रेष्ठले मौन अवधिको उल्लङ्घन गर्दै फेसबुक मार्फत चुनावी प्रचार प्रसारलाई निरन्तरता दिएको पाइएको छ। उनले विपक्षी पार्टी तथा उम्मेद्वारको विरोध र आफ्नो पार्टी एमालेको पार्टी उम्मेद्वारको पक्षमा भोट माग्ने कार्य जारी राखेको पाइएको छ।
जबकि सोमबार 18 फागुनको राति 12 बजेदेखि निर्वाचनको मौन अवधि सुरु भइसकेको छ। निर्वाचन आचार संहिताले मतदान हुन दिनको अघिल्लो 48 घण्टादेखि मतदान दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म राजनीतिक दलका पदाधिकारी वा उम्मेद्वार र दलको भातृ सङ्गठन वा सम्बन्धित व्यक्तिले निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारको छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न रोक लगाइएको छ। यस्तै सो अवधिमा कुनै पनि विधि प्रक्रिया र माध्यमबाट मत माग्नु र निर्वाचन प्रचार प्रसार गर्न नहुने, सामाजिक सञ्जाल, अनलाइन छापा र अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारमा सामग्री पोस्ट वा सेयर गर्न गराउन, प्रतिक्रिया दिन पनि पाइँदैन। तर श्रेष्ठले पनि यस पछिको अवधिमा एमालेको पार्टी तथा त्यसका उम्मेद्वारहरूको पक्ष र अन्य पार्टीका उम्मेद्वारको विपक्षमा लगातार पोस्टहरू गरिरहेका छन्। मौन अवधि सुरु हुनुभन्दा ठिक अगाडि केपी शर्मा ओलीले आफ्नो फेसबुक पेजमा मतदातालाई अनुरोध गर्दै चुनाव प्रचार प्रसार सम्बन्धी एक भिडियो अपलोड गरेका थिए। श्रेष्ठले सोही भिडियो मौन अवधि सुरु भएपछि मंगलबार बिहान 8:15 बजेको समयमा आफ्नो फेसबुकमा सेयर गरेका छन्।